यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुन्छ। ज्ञवालीजी,
हजुर हजुर
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ।
हामी कूटनीतिक रूपमा जहिले पनि चुकेको चुकै छौँ, तपाईँलाई थाहा छ। अब नेपाली सेना पनि यसपल्ट विवादमा फस्यो एसपीपी प्रकरणमा। अब के गर्ने भन्नुहोस् त, एमाले पार्टीको दृष्टिकोण चाहिँ के हो, आधिकारिक रूपमा बताउनुहोस् है तपाईँ।
अब यो एसपीपी भनेको चाहिँ यो अमेरिकाको आफ्नो प्रस्ताव हो। उनीहरूका आफ्ना स्वार्थहरू, आफ्ना योजनाहरू हुन्छन् विश्वव्यापी रूपमा एउटा ठुलो शक्ति राष्ट्र भएको हुनाले होइन। अब उनीहरूसित कैयौँ कुरामा हामीले सहमति सम्झौता गरेर अब उनीहरूका तमाम सहयोगहरू पनि लिएर पनि हामी काम गरिरहेछौँ धेरै वर्षदेखि, सहकार्य गरिरहेछौँ धेरै वर्षदेखि। तर यो एसपीपी जुन खालको यसको चाहिँ चरित्र हो, यसमा यसका प्रावधानहरू हुन्, त्यो चाहिँ हाम्रो जुन भूराजनीतिक स्थिति छ हाम्रो देशको, यो यसका संवेदनशील अवस्थामा त्यसमा चाहिँ हामी संलग्न भएर त्यो विषयमा सम्झौता गरेर अगाडि बढ्नु हाम्रो देशको लागि घातक हुन्छ, बेठिक हुन्छ, गलत हुन्छ। त्यसो भएर अब त्यो कहिले कसले कुन बेला अब पत्र लेखे त्यो अब त्यो छलफलको विषय, बहसको विषय छ होइन। तथ्यहरू आउँदै पनि गरेका छ। तर जेसुकै भए तापनि यसमा चाहिँ सहमति गर्ने, सम्झौता गर्ने काम चाहिँ गर्नु हुँदैन। यसमा चाहिँ प्रस्ताप्रस्ती हुनुपर्छ, अल्मलिनुपर्ने कुनै पनि आवश्यकता छैन। यो हाम्रो देशको राष्ट्रको हितमा छैन।
होइन, नेपाल र नेपालीको हितमा छैन भनेर त सबैले भने, तर सम्झौता गर्नेहरूको बारेमा पनि चर्चा सुरु भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 2072 सालतिर तपाईँलाई थाहा छ पत्रहरू गयो होइन, यसका तथ्याङ्कहरू बाहिर आइरहेछन्।
अब यसमा हजुर हजुर हजुर
अब यसमा शेरबहादुर देउवा प्रचण्डको पनि संलग्नता बाहिर आइसक्यो, खुलासा भइसक्यो। 2074 सालमा उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हजुर
पहिलो पत्र चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँकै अनुमतिमा चाहिँ नेपाली सेनाले लेखेको छ नि।
हो हजुर।
अब के गर्ने त?
अब त्यसमा चाहिँ अब हाम्रो अध्यक्षले बोलिराख्नु भएको छ कि त्यसबारेमा उहाँ अब भर्खरै प्रधानमन्त्री भएर आएको कति 15-16 दिन जति कति भइरहेको थियो होइन। अब यसबारेमा चाहिँ कुराकानी चाहिँ सायद पहिलेदेखि चलिरहेको थियो क्यारे, अब कहिलेदेखि चल्या हो अब त्यो थाहा भएन। अब त्यस बेला चाहिँ यो सिग्नेचर गरेको भनेर जुन अहिले आएछ, सेनाले पत्र पठाएको भनेर, त्यसमा चाहिँ अब हामीलाई जानकारी नै भएन, जानकारी नै नदिकन आएको हो यो, यसमा हाम्रो सहमति छैन, मेरो सहमति छैन भनेर चाहिँ हाम्रो अध्यक्षले बोलिसक्नु भएको छ।
होइन, तपाईँको अध्यक्षले बोल्नुभयो, तर वास्तविकता बोल्नु पर्यो। जनतालाई झुटो कुरा सन्देश प्रवाह पनि गर्नु हुँदैन होइन।
होइन, त्यो त उहाँले उहाँ
हामीले छ नि सही कुरा बोल्नुपर्छ। अब केपी शर्मा ओलीले हिजो एउटा कुरा बोल्नुभयो, तर मिडियामा अरू कुरा आइरहेछ।
त्यो
नेपाली सेनाले भनेको छ क्या, केपी शर्मा ओलीकै नेतृत्व सरकारले त्यतिखेर पत्र लेख्नुलाई हामीले आग्रह गरेको, सरकारले अनुमति दिएको, त्यसैले गर्दाखेरि हामीले अमेरिकन राजदूतावासलाई पत्र लेखेको भनेर सार्वजनिक भइसक्यो नि। अब के गर्ने त मलाई बताउनुहोस् ल।
अब यसलाई चाहिँ धेरै विवादमा गर्नुभन्दा पनि यसलाई चाहिँ लागू गर्ने नगर्ने भनेको चाहिँ नेपाल सरकारले हो, हामीले हो, नेपाली जनताले हो होइन। त्यसो भएको हुनाले यसलाई अब स्वीकार गर्नुहुन्न। एक समय अब कुन कारणले कसरी कुन सन्दर्भमा पत्र लेखियो, के भयो तर चाहिँ त्यसलाई लागू गर्नु हुँदैन।
होइन, तीनजना नेता दोषी देखे क्या यसमा, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाकै संलग्नता देख्यो क्या पत्र लेख्नेमा।
यसमा अब यसमा हामी तयार छैनौँ। अब जो जो दोषी देखिए पनि, जो जसको पालामा लेखिएको भए तापनि यसलाई अब हामी कार्यान्वयन गर्नुहुन्न। अब अहिले चाहिँ हामी यसलाई स्वीकार गर्न सक्दैनौँ भनेर अमेरिकी सरकारले हामीले क्लियर कट भन्नुपर्छ, सरी भन्नुपर्छ। अब अरू उपाय छैन।
होइन, नेपाल सरकारको भन्दा पनि राजनीतिक नेतृत्वको चौतर्फी आलोचना भइरहेछ क्या सर्वत्र।
आलोचना त अब विभिन्न विषयमा हुन्छ, त्यो अलग कुरा हो, तर यसलाई अस्वीकार गर्नु बाहेक विकल्प छैन। अब
अब अमेरिकाले मान्नु पऱ्यो नि, तपाईँहरूले चाहिँ बेला बेलामा चिठी लेख्ने, हामीलाई चाहिन्छ एसपीपी भन्ने, अनि अहिले आएर फेरि विरोध मात्रै गर्ने तपाईँहरू जहिले पनि।
होइन, अमेरिकाले त भनिसक्यो, उनले पनि भनिसक्यो, हामीले त यो हामीले चाहिँ पत्र लेखेकै हो, त्यहाँबाट पहिला पनि पत्र आएको हो, तर अब यो नेपाल सरकारले चाहँदैन भनेदेखि चाहिँ यो त नेपालले चाहने नचाहने नेपालमा भर पर्छ, हामीले प्रेसर गर्दैन भनेर भनिसकेको छ। अब हामीले यही चाहिँदैन, आवश्यक छैन भनिसकेपछि अमेरिकाले प्रेसर गर्नु पनि मिल्दैन, हामीले कसैको प्रेसरलाई मान्नुपर्ने आवश्यकता पनि छैन, यो हाम्रो आवश्यकता चाहिँ छैन, यसले हामीलाई नोक्सान हुन्छ, हाम्रो राष्ट्रियतामाथि यसले आँच पुर्याउने काम गर्छ।
होइन, तपाईँलाई थाहा छ जस्तो नेपाली सेनाले 3 दिनमा बोली फेर्यो क्या, 3 दिनमा।
फेर्यो हो, त्यो त फेर्यो,
किनभने सेनाले पनि बोली फेर्नुपर्ने अवस्था आयो नि त हाम्रो देशमा, त्यो त राम्रो भएन नि होइन।
त्यो राम्रो भएन, त्यो त एकदम बेठिक भयो। यसरी चाहिँ अब अलिकति राम्रो मेच्योर नभइकन पत्र लेखिएको भन्ने कुरा यसबाट देखिन्छ होइन।
कहिले थाहा छैन भन्ने होइन भन्ने, कहिले चाहिँ हो भन्ने, कसको पालामा हो भने उसले उसलाई आरोप गरेको छ, उसले आरोप लगाएको छ भन्ने ढङ्गले यसरी आपसमै चाहिँ अब नेपाली जनताकै बिचमा, नेपालका राजनीतिक पार्टीकै बिचमा यसबारेमा यस्तो विषयमा चाहिँ अनावश्यक विवाद गरेर आरोप प्रत्यारोप गर्नुभन्दा पनि सबै मिलेर यसलाई अस्वीकार गर्नेतिर टुङ्गोमा पुग्नुपर्छ।
होइन, सबै मिलेर अस्वीकार गर्न जानु पर्ला, अस्वीकार हुनुपर्छ होइन। अहिलेको अवस्थामा एसपीपी नेपाल र नेपालीको लागि हितमा छैन भनेर सबैले भनेका छन्, यो साझा मत हो क्या। तर नेपालका दलहरू, नेपालको राजनीतिज्ञहरू, नेपालका प्रशासकहरू, नेपालका सैन्य विज्ञहरू अथवा सेनापति किन यसरी विवादमा परिरहन्छन्?
हो, साझा मत हो।
सरकार किन विवादमा परिरहन्छ?
विवाद बेलामा विवादमा परिरहन्छन्, त्यस्ता कुरालाई
होइन, कूटनीतिक रूपमा हामी किन सफल हुन सकेनौँ क्या? हाम्रो कूटनीति कहाँ चुक्यो?
विवादमा परिरहन्छन्, त्यस्ता कुरालाई हामीले समय क्रममा सच्याउँदै करेक्सन गर्दै पनि जानुपर्छ। यो यस्तै पनि हो,
त्यसो भए अब एमाले स्पष्ट रूपमा भन्यो एसपीपी कार्यान्वयन हुनु हुँदैन,
कार्यान्वयन हुनु हुँदैन, यसलाई रिजेक्ट गर्नुपर्छ। अब अरू पार्टीले पनि भनिरहेछन्, प्रधानमन्त्रीले पनि संसदमा आएर प्रष्ट रूपमा उहाँले बोलिदिँदा सबै कुरा सकिन्छ।
प्रधानमन्त्रीले आजभोलि नै बोल्नुपर्छ भन्ने तपाईँहरूको माग छ होइन, एमालेको पनि माग छ, सबैको माग छ।
त्यो हामीले सब उहाँले आएर अब उहाँले अब गठबन्धनका नेताहरूसित भन्नुभएको छ अरे भन्ने त आइरहेछ होइन, तर उहाँले प्रष्ट रूपमा चाहिँ संसदमै आएर संसद चलिरहेछ नि, सबभन्दा राम्रो कुरा सजिलो कुरा के हो भने संसदमा आएर अब यसलाई हामी लागू गर्न सक्दैनौँ, कार्यान्वयन गर्न सक्दैनौँ। अब अमेरिकाले पनि अब हामीले भनेको चाहिँ लागू गर्नै पर्छ भन्ने कुरा हुँदैन, एकपल्ट पत्र पठाएको भए तापनि अब यसलाई लागू गर्नुको लागि त फेरि कार्यान्वयन गर्नुको लागि त विभिन्न स्टेप हुन्छ। अब अहिले हामी कार्यान्वयन गर्न सकेनौँ, हिजो जे जे भएको भए तापनि अब अहिले हामी चाहिँ यसलाई स्वीकार गर्न सक्दैनौँ भनेर अब सरी भन्नु बाहेक केही पनि उपाय छैन।
तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको कमी कमजोरी देख्नुभयो तपाईँले?
त्यो त प्रश्न देखियो नि, प्रश्न देखियो। अब त्यहाँ अब तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ मलाई थाहा छैन भनेर अब प्रधान सेनापतिले लेखेर पठाएको छ, हस्ताक्षर गरेर पठाएको छ, त्यो अब पत्र सार्वजनिक भएको छ। अब के हो नक्कली सक्कली भन्ने पनि कुरा आइरहेको छ। अब के हो अब यसमा त्यसबारे अब कुराकानी हुँदै जाला, तथ्यहरू बाहिर आउँदै गर्लान् होइन, कस कसका कमजोरी हुन् अब त्यो पनि चाहिँ अब केलाउँदै जाने कुरा होला, तर यसलाई अस्वीकार गर्ने बाहेक अर्को विकल्प छैन।
अब देशको राजनीतिक कुरा गरौँ, चुनाव लाग्यो होइन सबै दललाई, अब सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, तपाईँहरू एकै चुनावमा जाने होला नि होइन? अब कि गठबन्धन गरेर जाने?
होइन, हामी त अब हामी स्थानीय तहको चुनाव पनि अब एक्लै लड्यौँ र अब आउने चुनाव पनि चाहिँ अब एक्लै लड्ने हो। अब यसको अर्थ हामीले ढोका बन्द गऱ्यौँ भन्ने कुरा होइन। फेरि हामीले कुनै पनि सहकार्यको लागि ढोका बन्द गऱ्यौँ, हामी तालमेल नै गर्दैनौँ कहीँ पनि भन्ने कुरा चाहिँ अर्थमा होइन। तर अहिलेसम्मको परिस्थितिमा चाहिँ अब हामी एक्लै फेस गर्नुपर्ने, एक्लै त्यही अनुसारको तयारी गरेर जानुपर्ने स्थिति देखिन्छ। अब भोलि चाहिँ कुनै कारणले, विभिन्न कारणले गर्दाखेरि कतिपयसँग अब तालमेल गर्न सक्ने स्थिति उत्पन्न भएछ भने अब त्यसलाई हामीले ढोकै बन्द गर्ने स्थिति पनि हुँदैन। फेरि तालमेल हुन पनि सक्छ, तर को कोसँग हुन्छ भन्ने कुरा चाहिँ अहिले पिक्चर क्लियर छैन, स्थिति स्पष्ट छैन अहिलेसम्म।
तपाईँहरू माधव कुमार नेपाल र प्रचण्डसँग पनि संवाद गरेर अगाडि बढ्ने अथवा सहकार्य गर्ने अथवा एकीकृत समाजवादी र माओवादी केन्द्रसँग पनि तालमेल गर्ने कति सम्भव छ?
अहिलेसम्म अब त्यो कुनै संवाद अहिलेसम्म चाहिँ कुनै संवाद पनि केही भएको छैन। उहाँहरू अब गठबन्धन बनाएर एमालेलाई नै हराउनुपर्छ भन्नेतिर हुनुहुन्छ। उहाँले जबसम्म काङ्ग्रेससित मिलेर गठबन्धनमा रहेर एमाले हराउने भन्ने नीति उहाँहरूले लिँदासम्म चाहिँ उहाँहरूसित मिल्ने भन्ने कुरा कसरी आउँछ? त्यो त सम्भवै भएन। उहाँहरू एमाले हराउने नीतिमा लाग्ने, अब हामीले मिल्नुपर्छ भनेर भन्ने कुरा त हुँदैन। त्यसो भएर चाहिँ मादल त दोहोरै बज्छ नि, ताली दोहोरै बज्छ, एकहोरो हुँदैन। अहिलेसम्मको परिस्थितिमा कुनै मिल्ने मिलाएर जाने तालमेल गर्ने अवस्था देखिया छैन। तर भविष्यमा कसैसित त्यस्तो वातावरण मिलेछ, कुनै कारणले परिस्थिति त्यस्तो तयार भएछ भनेदेखि हामी तालमेलै कसैसित गर्दैनौँ भन्ने कुरा हुन्न, तर हामीले आफ्नो आन्तरिक रूपमा चाहिँ एक्लै चुनाव लड्ने तयारी गरेर जानुपर्छ। त्यसमा हाम्रो अब दुई दिने चाहिँ अब हाम्रो जनप्रतिनिधिको प्रशिक्षण पनि भएको छ, त्यहाँ पनि सबै आफ्नो आफ्नो ठाउँमा तयारीमा लाग्नुहोस्, राम्रोसँग जनताको बिचमा काम गर्नुहोस् भन्ने कुरा चाहिँ भइसकेको छ। अब हामी आफ्नो तयारी गर्छौँ।
होइन युवराजजी, जाँदा जाँदै हाम्रो देशमा जनताहरू धेरै समस्यामा छन्, तपाईँहरू बोल्नुहुन्न। मिटर ब्याजबाट बास जोगाउन सुस्तादेखि काठमाडौँमा एउटा टोली आयो। मैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनीहरूको पीडा राख्दाखेरि उनीहरू रोएर भने जनतामा आएर ब्याज क्या एउटा गजबको छ क्या, तपाईँलाई थाहा छ?
हजुर, हो,
2 लाख रुपियाँ लिन्छन्, सुन्नुहोस् न, 2 लाख रुपियाँ लिन्छन् अनि 10 लाख रुपियाँ, 20 लाख रुपियाँ, 30 लाख रुपियाँ तिर्दा पनि सबै सम्पत्तिहरू उनीहरूलाई दिँदा पनि लाल पूर्जा फिर्ता हुँदैन।
त्यो तराईमा यो खतरनाक तराईमा त्यो धेरै धेरै वर्षदेखि त्यो अवस्था तर खासै
कस्तो अवस्था छ?
अब तपाईँहरू तराईमा तराईमा भन्नुहुन्छ, मधेसमा मधेसमा भन्नुहुन्छ, तपाईँहरूको दायित्व होइन भने यो जनतालाई तपाईँहरू किन न्याय दिनुहुन्न?
अब पहाडमा पनि होला कतिपय ठाउँमा, यो तराई पहाड भन्ने होइन, धेरै जसो तराईमा यो खालको स्थिति देखिन्छ। त्यहाँका चाहिँ अब साहुहरू, महाजनहरू, त्यहाँका जमिनदारहरूले, फटाहरूले, सामन्तहरूले जनतालाई चाहिँ ठगेर दुःख, धेरै दुःख दिइरहेछन्। अब त्यस्तो कुरालाई कडाइका साथ कारवाही गर्नुपर्छ। अब जे जे आइरहेछन् त्यसको छिटो समाधान गर्नुपर्छ।
होइन, कारबाही भएन, मैले बारम्बार भनेको छु, कारबाही भएन क्या, जनताहरू ठुलो समस्या पऱ्यो।
त्यहाँको स्थानीय तहले कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अब अहिले चाहिँ स्थानीय जनप्रतिनिधि चुनिएर आएका छन्, तिनीहरूलाई बढी थाहा हुन्छ, उनीहरूले
स्थानीय जनताका प्रतिनिधिहरू पनि कमाउन लाग्छन्, खान लाग्छन्, ती साहुहरूसँग सम्झौता गर्छन्, समस्या त्यहाँ छ।
गर्छन्। अब त्यस्ता कुरालाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। जनताका ती आवाजहरूलाई सरकारले गम्भीर रूपमा दिनुपर्छ, त्यसलाई कारवाहीको प्रक्रियामा लैजानुपर्छ।
तपाईँलाई थाहा जस्तो सुनिल बानिया र जगदीश बानियालाई कारवाही गर्नुपर्छ भनेर उनीहरू काठमाडौँमा छन्, तर सरकारले कारवाही गरेन।
सरकारले हेर्नु पर्यो नि, कारवाही गर्नु पर्यो। कसका मान्छे को हुन् भन्ने त्यो जानु हुँदैन। गल्ती गरेका छन्, बदमासी गरेका छन् भनेदेखि सिधै कारवाही गर्नुपर्छ। सरकारले गर्ने काम हो यो।
Thank you so much युवराजजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क।